कि झर्दै पो छ। बुहारीलाई एक्लै पार्नु हो कोकुले। पानी पर्न थाल्यो हाम्रो माछा पोखरीमा देख। दिल खुस लगाएर तपाईँ चाहिँ श्रुति खाँदै बस्नु भएको छ।
रोकिन्छ त रिसिन्छ नि। अनि के गर्दा भाँच्यो गर्दा गर्दै अब
मैले जबरजस्ती कुटेर भाँचेको र अब त्यो लोट हुन्छ भाँचियो नि। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आज नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ हामी बारीमा कति समय पछाडि मकै छर्नु भनेर चाहिँ रेडी हुँदै गरेको। अनि पानी परेर पर्नु पर्नु खोज्दैछ कि झर्दै पो छ। ला झर्न थाल्यो। कोकुले मलाई अब कराउनुहुन्छ, कोकु यहाँ खोलिदिनु हुँदैछ। देख्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो छ। म बारीमा आउने बित्तिकै पानी पर्छ त के गर्नु मैले? कोकु कोकु
जे गर्दा
म बारीमा आउने बित्तिकै पानी पर्छ त मैले के गर्नु? पानी पर्यो अब नगरौँ,
आउने साथ गरेको भए यतिखेर सकिने थियो।
सकिँदैन नि यत्रो मल हाल्न कहाँ सकिन्छ,
त छरछर पारेर जोत्नु थालेको भए सकिन्थ्यो नि। अनि
सकिन्थेन। अब पानी त आइगयो, अब नजाउँ होला हौ।
न मल त बोक्छौ, न त दाउरा नै बोक्छौ, न जम्मै एउटा बुढीले मिलाउनु
अनि मल त सकिएछ,
हुँदा नि
अनि मल त सकिएछ हौ।
जम्मै बुढी मान्छेले मिलाउँदा नि सघाउँदा एउटा
त्यो सघाउनु भनेर आएको अनि यसरी पानी पर्छ, म हिँड्नै हुँदैन।
त्यो नि सघाउँदैन, मल छरौँ भन्छु त्यो नि सघाउँदैन।
त्यो त म छोपिदिइहाल्थेँ नि। अनि म सघाउँछु, किन सघाउँदिनँ। अब यहाँनिर ट्र्याक्टर रेडी अवस्थामा छ। मल यति धेरै छ कहिले छरिसक्नु अनि तल बुहारीले एक्लै छरिरहेछ मल। ल म पनि तल्लोपट्टिबाट मल छर्छु। अब पानी पनि आउनु थाल्यो, आए पनि आओस्, छर्ने अब काम हो, छरौँ ल। अनि जोत्न चाहिँ सोच्नै पर्छ। अनि हामी चाहिँ मकै रोप्नु लागेको ट्रकसँग। बुहारीलाई एक्लै पार्नु हो कोकुले। ल म आइसकेँ त। पानी पर्न थाल्यो हाम्रो माछा पोखरीमा देख्न सक्नुहुन्छ। अब यो मलहरू टक्कसँग छरेर चाहिँ जोत्नु पर्ने छ, तर पानी आयो, पानी आयो कोकु। सुत्नु। कोकु चाहिँ बिच्किनु भएको अरे क्या, बेलामा मल छरिनस् भनेर। म रमितबाट आउँदै ढिलो भयो त के गर्नु मैले। अब चाहिँ म यहाँ सघाउँछु टक्कसँग छर्नुलाई। दिल खुस, दिल खुस।
जोत खुर्रुना जोत अब उग्रिँदा
ल हामीले टक्क यहाँ यति मल पनि लगाइसक्यौँ। मल नलगाउनुको कारण मेरो हात यस्तो हुन्छ, ए यस्तो हुन्छ। अब खुरुना जोतेपछि पानी त पर्छ नि। उहाँ पर चाहिँ नलगाउने मकै
का किन नलाउनु?
अनि छैन त मल।
कति बज्यो हेर।
अहिले त कति बज्यो बज्यो नि, 20 भयो, 12:20 भयो। अब के गर्ने,
अब उ त्यहाँ दुई तिन भारी लगिदिएर जाऊ कान्छी।
खै कान्छी।
अलिक अबेला आएको छौ अनि गुहार मागेको
कोकुले छोड्दैन है अलिक के अरे
अबेला आयो।
हो। अनि म जोत्नै पर्ने, अब म चाहिँ जोत्नै पर्ने
जो
अहिले। जोत्छु पानी पर्यो भनेको,
पर
अनि यत्रो पानी पर्दा पनि जोत्नु कि?
बर्खै यस्तै हो, बर्खा यस्तै हो।
अनि मकै टाल्छ नि त भुइँमै।
टाल्यो बेलाले छोरो टाल्यो।
के भन्दा नि होइन, के भन्दा नि होइन,
भोलि नि यही होला, पर्सि नि त्यही होला, तेरो बेहोरा त्यही होला।
मेरो बेहोरा के।
अघि अघि छरेको भए अघि छरिसकिने, आउने साथ लागेको भए।
अनि म आएपछि अनि एकछिन रेस्ट नगर्नु। ल म एक निन्द्रा सुतेर आउँछु, ल म एक निन्द्रा सुतेर आउँछु, त्यहाँबाट मात्रै काम गर्छु। भन्दा पनि म सुत्नु चाहिँ गएको होइन। यहाँ कुखुरा हेर्नु नै यहाँनिर।
यसको बच्चा पानी पऱ्यो गर्दा ल। म चाहिँ यहाँ हात धुनु चाहिँ आएको, अब ट्र्याक्टर जोत्दा चिप्लिन्छ नि त हात, त्यो भएर हात धुनु मात्रै आएको। कोकुलाई सोध्छु भनेर, कोकु फेरि आज कामको बेलामा होइन पानी पऱ्यो भने रिसाउनुहुन्छ नि त। म धेरै चाहिँ बसेको थिइनँ, रम्तेबाट आएर एकछिन जे होस् अब आराम गर्दै थिएँ। रम्तेमा पनि हल्का कामहरू नै हुन्छ नि त। त्यस्तै छ साथीहरू, गाउँघरमा पानी पर्यो। अब टक्क चिया हुच्याउने हो, अनि म चाहिँ त्यहाँबाट मात्रै काम गर्नु जाने हो। पानी पर्दै गरोस्, म पानीमा भयो भने जोतिहाल्छु नि, कुन ठुलो कुरा भयो र होइन। विवेक भ्लग्स अलवेज रक्स भन्ने थाहा छैन कि क्या हो कोकुलाई। के हो पारा भन्नु। ल अब यस्तै छ, सिजनै पानी पर्ने हो नि त, प्रायः परि नै राख्छ, परोस् पानी। फेरि घाम लाग्दा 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 बाल बच्चा भन्दैछु, बोट बिरुवा बालीनाली सब सुकेको थियो। अब बब्बाल हुन्छ बब्बाल। चिया सिया पनि खाइयो। अब गइँदैछ बारीतिर फेरि जोत्नुको लागि, गाई जोत्नुको लागि, बारी जोत्नुको लागि। कोकुले कराउनु पर्छ, तर क्यामेरामा चाहिँ ठडाइ नबस्नु भनेर धमाधम हुनुहुन्छ नि त तल। पानी परी नजोतौँ होला हौ। हावा पनि आयो अनि उडाइ लान्छ जस्तो छ त अनि। कोकु जे गर्नु जे गरेर त हुँदैन नि, नगर्दा नि कराउनै हुन्छ अनि। कोकु हौ, कोकु कोकु हौ, नबोली बस्नु, असिना पर्खिनु। ए के पो भन्नुभयो, गर्दैछु त अनि पाइप हटाउँदैछु। काम गरेको देख्नै हुन्न, भिडियो बनाएको मात्रै देख्नुहुन्छ। जति छिटो गरे पनि पानी आउँछ नै नि, हो होइन? म जोत्नु स्टार्ट गरेँ। यति कति बेला जोतिसक्नु गाह्रो छ, पानी आउँदैछ। कोकु कहाँ जानुभयो? ट्र्याक्टर करायो त कोकु। यति पो जोतियो त आशिषजी।
हेलो हेलो, कता गइयो हिजो?
म हिजो रमितै। ए मलाई जोत्नु लगाएर तपाईँ चाहिँ श्रुति खाँदै बस्नु भएको छ।
सोर्ती पनि खानु पाउनु भएन नि, लाइटर नभए।
हो यहाँ लुकेर म कहाँ हराएछ कोकु भन्छु नि। के छ आशिषजी, चार रातेको यो कस्तो भयो भने?
गइयो बिजोग।
पानी परेर होइन के भएर हौ?
पानीले अनि आमामा खेल्दा खेल्दा यार दिमाग खराब भएर अनि
पानीले चाहिँ के ठेलेको?
बाइक फेर्नु परेन नि हिलोमा।
पर्यो आशिषजी पर्यो। म गएँ सुत्छु अब एक निन्द्रा। फाइनली मैले यहाँ जोतिसकेँ अनि टक्कै सकेँ। अब यता तल चाहिँ जोत्नु पर्ने कि थाहा छैन। अब यति नै जोतेर भोलि यतातिर जोत्छु होला भ्यायो भने। अब चाहिँ घरतिर जाँदैछु म। आज मकै पनि छरिँदैन जस्तो लाग्यो। म कोकुला भोलि एकैचोटि यो सँगै छरौँ भन्नु पऱ्यो। यहाँ मलै हालेको छैन, मल पनि सकिएछ। अब कुखुराको मल हाल्ने भन्नुहुँदैछ कोकुले। अब हेर्दैछौँ के हुन्छ, त्यही लाउनु पर्ने अवस्था छ। कोकु चाहिँ मान्नु भएन, अझै छर अझै रोप्ने भन्नुभयो। अनि अब म चाहिँ यो मल ओसार्नु लागेको छु। अनि अब मल ओसारेर फेरि जोत्नु पर्ने भयो। अब यस्तै छ। फाइनली मैले चाहिँ यहाँ मल छरिसकेँ अनि यता तल पनि होइन। अनि अब चाहिँ म फेरि जोत्नु लागेको छु। अब यता तल र माथितिर अलिअलि छ बाँकी, सकिहाल्छु। चाहिँ घाटा लाग्यो फेरि, कुदाउँदा कुदाउँदा यहाँ भाँचिएको छ है होइन। अब टेङ्गे टेङ्गे भयो। यसलाई अस्ति भर्खर पनि बनाएको, अब पनि फेरि बिग्रियो, बिग्रोस्। तपाईँ बेला न बेला मलाई पानी झरीमा काम लाउनुहुन्छ नि, कामै रोकियो।
रोकिन्छ त, रिसिन्छस् नि।
अहिले पानी झरीमा किन काम लाउँदैन नि? ट्र्याक्टर भाँची त गयो।
अनि के गर्दा भाँच्यो गर्दा गर्दै अब
अहिले मैले जबरजस्ती कुटेर भाँचेको र अब त्यो लोड हुन्छ, भाँचियो नि।
लु बनाइले आजै भोलि छरी पठाउनु,
कहाँ अब सकिन्छ बनाएर ल्याउनु अहिले नि, एक्लै चाहिँ कसरी लानु?
अनि ट्र्याक्टरै लानुपर्छ,
उसको पछाडिको ह्यान्डल लामो सबै बोक्नुपर्छ,
बाइकमा बोक्न। अनि
त्यही त समाउने मान्छे चाहिन्छ भने त।
अघि आरसीहरू थियो नि, दिनु पर्थ्यो नि।
अनि अब अघिको कुरा तपाईँ हतार गर्नुहुन्छ नि, त्यस्तो हुन्छ।
दाल खाना अचार छ खान्छस्?
नखाने कामको बेलामा के को दाल अचार खाना,
खाजा खाँदैनस् कि अनि?
अब खाँदिनँ,
पर रेल बोल्की के छ खा।
एकछिनमा खान्छु। तपाईँ बढी उफ्रेर पानी झरीमा काम लाउनुहुन्छ नि।
त पो उफ्रिस्, म कहाँ उफ्रे?
म कहाँ उफ्रेँ, म कहाँ उफ्रेँ?
त पो त
तपाईँ पानी झरीमा काम अराएर यस्तो भएको।
म राम्रै अराएको हरिहाल्ने बनाऊ।
त्यही भएर मैले यो टाइम नहुँदा यस्तो यो बढी ल्याङल्याङ भयो भने त त्यस्तो बिग्रिन्छ भने तपाईँ ठुस्किँदै नबोल्ने होइन अघि त्यहाँ गोठमा सुत सुत भन्ने होइन, अब सुत्छु।
सुत्न अनि।
अब त्यस्तो हुन्छ, देख्नुभयो दशा भन्ने कुरा। यो नहुने दिनमा काम गरेपछि यस्तो हुन्छ क्या। कहाँ गयो रेन्जहरू? अब खोलेर हस्पिटल फेरि। रेन्ज कहाँ गयो हौ? अब अहिले भर्खर मैले यहाँ झिकेको थिएँ जस्तो लाग्छ त। मैले चाहिँ यता माथिबाट टक्कसँग यसो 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 जोत्दै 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 यहाँ लिक पुऱ्याएर यहाँ जोत्ने बेलामा चाहिँ ट्र्याक्टरको अवस्था नाजुक भयो। अनि अब यसलाई खोल्नु जाँदैछु म। अनि त्यस्तै चाहिँ अब यहाँ हेरौँ यसको अवस्था के छ भन्ने कुरा। अघि देखिहाल्नु होला भाँचेको। अब यसलाई यहाँ रेन्चहरू लिएको छु, अब यहाँ खोल्छु। ए भ्लग नै पछि ट्र्याक्टर भाँचेको बनाउँदा बनाउँदै यार। यसको चाहिँ यहाँ गयो नि। गाइस हालत देख्न सक्नुहुन्छ यस्तो भएको छ। अब यसलाई म बनाउनु लाँदैछु। सो फाइनली मैले भारी बाँधिसकेँ। भारी के भन्नु यहाँ ह्यान्डललाई। अब यसलाई बनाउनु लानुपर्ने छ। यहाँ पनि चर्केको रहेछ, सबै बनाउँछ अब चाहिँ यसलाई ट्याक्कसँग होइन। यहाँको चाहिँ भाँचिएको हो। अब चाहिँ म फिल्मतिर जाँदैछु है त साथीहरू। यहाँनिर चाहिँ टक्क सोलिङमा माटो हाल्नुभएछ। अब चाहिँ पहिले जस्तो गड्याङ गुडुङ उफ्रिँदैन, तर एकछिन यो माटो बसिन्जेल चाहिँ बाटो चिप्लो चिप्लो हुन्छ। अनि भित्ताको नाली पनि टक्क काट्ने कार्यक्रम भइरहेछ हाम्रो बाटोमा चाहिँ साथीहरू। गाइज म चाहिँ रमिते आएँ अनि खाजासाजा खाएँ अनि फेरि यहाँबाट हिँड्दैछु है साथीहरू। अनि यो बाटो चाहिँ पानी पर्दै पछि यहाँ पानी जमिन्छ, ओ my God. अनि यहाँ बाटो अप्ठ्यारो बनाइदिएको छ है, गाह्रो छ पहिरोले गर्दा। ए ए ए बिस्तारी है बिस्तारी थामेर। ल अब चाहिँ म यसलाई वर्कसपमा हाल्ने कोसिस गर्छु। यहाँ केटाहरू छ छैन, केटाहरू छैन, अरू वेल्डिङ गर्नु थियो। यहाँ छ कि, यहाँ छ कि ठुटो चाहिँ। यो अस्ति पनि वेल्डिङ गरेर यहीँबाट लगेको। यिनीहरूमा पनि थपिदिनु बेला भयो, फेरि थप्ने बेला भयो यिनीहरूमा पनि फेरि। लु त पाता यसरी नै लगाइदिँदा नि हुन्छ, घुमाइदिँदा नि हुन्छ। यो फेरि यहाँ जानु लागेछ कि त्यहाँ, अनि कता कता हेरेर। यो हिजो अस्तिको दिन पनि यसकै एउटा भाग लिएको, हैत्तेरी दुःख दिएर सक्यो नि। लोड हुन्छ क्या यसको टाउको बढी। त्यो पहिलेको घाट कसरी बसिएको छ त्यो हेर्नुहोस्। ए कुद्दैछ त भने। ल हेरेर गरिदिँदै गरौँ, म तलतिर गएर आइहाल्छु ल। अहिले फिल्म बजार आइपुगेँ होइन। किनभने चाहिँ म किन त्यहाँनिर मैले सामान नरोकेको भन्दाखेरि चाहिँ होइन, त्यहाँनिर मेरो यता पनि आउने काम थियो। अनि एकछिन अब रात परि जान्छ होला भनेर म चाहिँ यता तल सब्जीहरू लिनु, मासुहरू लिनु आएको छु। अनि सामान चाहिँ माथि बनाउँदै गर भनेर दिएको छु केटाहरूलाई। अब बनाउँछन् होला भन्ने आशा छ। यदि राम्रो बनाएको थिएन भने फेरि गर्नुपर्छ, बनाउनुपर्छ, अथवा म गएर केटाहरूलाई अराइहाल्छु नि, त्यो त फेरि पास बनाइदिन्छु नि म त। अब भने चाहिँ म चोकतिर गएर मासुहरू किन्छु। अनि त्यस्तै त्यस्तै छ अवस्था हाम्रो फिल्मको अवस्था पनि यस्तै यस्तै छ। पानी पर्नु खोजिरहेछ अहिले। मासु 2 केजी मासु जोग्दिनु न, राम्रो राम्रो अरे माथि सधैँ लाने कुखुरा।
जहाँ गयो ती भेट हुन्छ त अनि। यहाँ मासु ल्याउन आएको। भयो। कति रुपियाँ दिनु पर्यो?
400।
होइन 2 केजी।
केजी 400।
ए म त एक मात्रै पाल्नु भयो कि भनेर नि 400 भन्दा त।
केजी 400। 800 रुपियाँ केजी भनेको जस्तो सुने।
लाग्नुभएको अङ्कल घरतिर? ल चल्छ चल्छ। अब त्यो सबै टाटु नै टाटु भइसक्यो, त्यो डढेर के गर्नु। फाइनल साथीहरू मैले सबै काम सकिसकेको छु। अनि त्यहाँबाट चाहिँ अब म घरतिर रिटर्न ब्याक हुँदैछु। अनि आजको दिन चाहिँ मैले काम गर्नु खोजिराखेको काम पनि भएन। तपाईँहरूलाई थाहा छँदैछ मैले गरेको काम पनि भएन, सोचेको पनि भएन। ओहो बाइकको तेल सक्यो यार, कुरे रिजर्भ। त्यही हो मैले अब त्यस्तै छ, बाइक पनि रिजर्भ लागेछ, थाहा छैन के के हुने हो जिन्दगीमा। ट्र्याक्टर पनि बजाएँ मैले, अनि टक्कसँग भाइले गर्दैछ ट्याक्क टुक्क यता उता वेल्डिङ सोल्डिङ होइन। अनि अब चाहिँ म घरतिर जान्छु, अनि घर गएर ट्र्याक्टर भ्यायो भने फिट गर्छु, नत्र भोलि म चाहिँ फिट गर्नेवालामा छु यसलाई चाहिँ म। त्यस्तै छ साथीहरू। अनि अब आज यस्तै यस्तै भयो। अनि आजको लागि भ्लग पनि यति यति नै बनाउँछु होला म। अब घर गएर त रात त पर्छ है। अनि आजको मेरो भ्लग यस्तै यस्तै छ, सबैजनाले हेर्नु होला, माया गरिदिनु होला है त साथीहरू। नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ आज भने चाहिँ भ्लग यति नै। बाई बाई साथीहरू।